सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी हामी गर्ने गर्दछौँ र आज भने हामी विशेष गरी स्वास्थ्य क्षेत्रको बारेमा विशेष कुराकानी गर्दैछौँ। खासमा हात्तीपाइले विरुद्धको औषधि आजदेखि कैलाली, कञ्चनपुर सहित विभिन्न जिल्लामा खुवाइँदैछ। खासमा हात्तीपाइले विरुद्धको औषधि किन खाने, हात्तीपाइले रोगका लक्षणहरू के के हुन्, यसबाट कसरी बच्ने, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दैछौँ। र विशेष गरी त यो गौरीगंगा नगरपालिकामा हात्तीपाइले विरुद्धको औषधि कसरी खुवाइँदैछ, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरीगंगा नगरपालिकाका स्वास्थ्य संयोजक ईश्वरी प्रसाद भुसालसँग आज हामी सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्दैछौँ। र तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps र सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर, त्यसै गरी हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीलाई चाहेको बेला जतिसुकै बेलामा पनि सर्च गरेर भिडियो लाइभ तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। हामी अब कुराकानी गर्दैछौँ ईश्वरी भुसालसँग। ईश्वरी भुसालजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र सर। र
तपाईँ गौरीगंगा नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ ईश्वरी भुसालजी, होइन?
सर्वप्रथम त सम्पूर्ण श्रोताहरूलाई मेरो गौरीगंगा नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट हार्दिक नमस्कार छ।
तपाईँ गौरीगंगा नगरपालिकाको स्वास्थ्य संयोजक भइरहँदा खासमा यो नगरपालिकामा हात्तीपाइले विरुद्धको औषधि कसरी खुवाउँदै हुनुहुन्छ जनतालाई?
सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष त हात्तीपाइले रोग के हो, कसरी औषधि खुवाइँदैछ भनेर जनमानसमा तपाईँहरूले पहिलेदेखि नै प्रचार प्रसार गरिदिइरहनु भएको छ। सँगसँगै हात्तीपाइले रोग भनेको एक किसिमको सरुवा रोग हो, जुन क्युलेक्स जातको पोथी लामखुट्टेले एक मान्छेबाट, सङ्क्रमित मान्छेबाट अर्को मान्छेमा सार्ने गर्छ, सहजै सार्ने गर्छ।
एक मान्छेबाट अर्कोमा सहजै
जुन हाम्रोमा लामखुट्टेको सर्छ।
लामखुट्टेको टोकाइबाट सर्छ यो रोग।
अब लामखुट्टे धेरै भएको हुँदा हाम्रोमा सर्ने जोखिम पनि धेरै छ। सँगसँगै कैलाली र
त्यसो भए यसबाट बच्नको लागि सबैले हात्तीपाइले विरुद्धको औषधि सेवन गर्नु पर्यो, खानु पर्यो।
हो, आम औषधि सेवन अभियान भनेको नै त्यही हो कि सबैले सँगै औषधि खायो भने सबैको शरीरमा भएको परजीवी मर्छ। त्यो परजीवी मर्यो भने लामखुट्टेले सार्ने परजीवी नै पाउँदैन। त्यो परजीवी नै नपाएपछि रोग सार्न सक्दैन भन्ने यो
तर कतिपयको मनोभावना हुन्छ नि त, मलाई छैन हात्तीपाइले किन खाने औषधि, के का लागि खाने,
हो। तपाईँले भनेको कुरा एकदमै सही हो। समाजमा अझै पनि हात्तीपाइले रोग विरुद्धको औषधि खाने सम्बन्धमा तपाईँले भने जस्तै धारणा छ। मलाई त लक्षण देखिएकै छैन, मैले औषधि किन खाने भन्ने छ।
किन खाने
त्यो गलत धारणा हो। किनभने हात्तीपाइलेको लक्षण देखिने, हात्तीको जत्रो ठुलो खुट्टा हुने, केराको थम्मा जस्तो ठुलो खुट्टा हुने, हाइड्रोसिल बढेर ठुलो हुने भनेको हात्तीपाइले रोग लागिसकेपछिको अन्तिम अवस्था हो। त्यो अवस्था भइसकेपछि मात्रै चिनिन्छ। सुरुमै थाहा पाउनको लागि हात्तीपाइले रोग विरुद्धको त्यो जाँच गर्नु पर्यो कि त स्वास्थ्य संस्थामा ठाउँमा गएर, होइन भने सजिलै थाहा हुँदैन।
सम्बन्धित ठाउँमा
जसको शरीरमा पनि हात्तीपाइले रोगको परजीवी हुनसक्छ। कैलाली
सबैले कसैलाई पनि नछुटाएर हात्तीपाइले विरुद्धको औषधि खानु पर्यो।
खानु पर्यो।
नखानु पर्ने अवस्था के के छन्?
सर्वप्रथम तपाईँले भनेको कुरामा म अगाडिकै कुरा टुङ्ग्याउँछु। सँगसँगै हात्तीपाइलेको जुन त्यो ठुलो खुट्टा हुनुभन्दा अगाडि कसको शरीरमा परजीवी छ भनेर थाहा हुँदैन। त्यसैले सबैले सँगै औषधि खाएर परजीवी मार्नुपर्छ। सँगसँगै हात्तीपाइलेको औषधि एकदमै सुरक्षित औषधि छ। विशेष
तर यसको साइड इफेक्टहरू धेरै छ, असर गर्छ, टाउको दुख्छ, ज्वरो आउँछ भन्ने खालको भरम छ जनतामा।
हजुरले भनेकै कुरामा म जोड्छु। सर्वप्रथम त हात्तीपाइले रोग विरुद्ध खुवाइने दुईटा औषधि छ। त्यो एउटा डिइसी भन्ने औषधि छ, जुन पचासौँ वर्षदेखि नेपालमा अरू रोगहरूमा, हात्तीपाइलेकै रोगहरूमा प्रयोग हुँदै आएको छ भने जुन जुकाको औषधि छ त्यो 20औँ वर्षदेखि नेपालमै जुकाको औषधिको रोगको विरुद्धमा प्रयोग हुँदै आएको छ। तर पनि कुनै न कुनै औषधिले कुनै न कुनै साइड इफेक्ट देखाउँछ। त्यसरी नै हात्तीपाइले रोग विरुद्ध प्रयोग गरिने औषधिले पनि सामान्य साइड इफेक्ट देखाउन सक्छ। तर
यसको साइड इफेक्टहरू धेरै छ, असर धेरै गर्छ भन्ने भनाइ छ,
होइन, तर औषधि खाली पेटमा खानै हुँदैन। खाली पेटमा खाएन भने सामान्य असर वाकवाकी लाग्ने, टाउको दुख्ने, रिङ्गटा आउने बाहेक अरू केही पनि हुँदैन। त्यो आफै सन्चो भएर जान्छ। तर कसै कसैमा जसको शरीरमा परजीवी छ, जसको शरीरमा हात्तीपाइलेको परजीवी छ, त्यसलाई अलिकति बढी
इफेक्ट गर्छ।
असर हुन सक्छ।
हुन्छ नै भन्ने छैन, हुनसक्छ। त्यो भनेको औषधिले रोगको परजीवीलाई मार्दैछ।
त्यसो यो औषधिबाट डराउनु पर्ने आवश्यक छैन, जुन हिसाबमा केही जनतामा भरम छ होइन, यसले असर गर्छ, चक्कर आउँछ, टाउको दुख्छ होइन, साइड इफेक्ट गर्छ र यो औषधि खानुहुन्न भन्ने खालको त्रास छ जनतामा।
छैन, डराउनै परेन, डराउनै पर्दैन। हो, त्यस्तो त्यो डराउनु पर्ने अवस्था छैन। जसलाई अलिकति असर बढी गर्छ त्यो मान्छेले खुसियाली मनाउनु पर्छ। किन भन्दा त्यो हात्तीपाइले रोग थियो उसलाई, त्यो औषधिले निको पार्यो। यसरी नै मान्छेले सोचेर औषधि खानुपर्छ। त्यो असर भनेको रोग विरुद्ध औषधिले काम गर्दाखेरि देखिने अलिक हो।
गर्भवती महिलाले खान मिल्दैन
अब खाना नमिल्ने समूह तपाईँले भन्नुभयो, अब म त्यसमा जान्छु। 2 वर्षभन्दा मुनिको बच्चालाई हामीले औषधि खुवाउँदैनौँ अभियानमा।
2 वर्ष मुनिको बच्चालाई,
एउटा बच्चाको कुरा, सँगसँगै पेटमा बच्चा भएको गर्भवती महिलाले त्यो औषधि खानु हुँदैन। सँगसँगै 7 दिनभित्रको सुत्केरी आमाहरूले पनि यो औषधि खानु हुँदैन। साथसाथै सिकिस्त बिरामीहरू, जो एकदमै सिकिस्त बिरामी हुनुहुन्छ, जस्तै मुटु रोग हुनसक्छ, क्यान्सर रोग हुनसक्छ, मृगौला रोग हुनसक्छ, मिर्गी हुनसक्छ, दीर्घ रोग हुनसक्छ, अनि तपाईँको मिर्गी लगायत तपाईँको कडा कुपोषण भएको 5 वर्ष मुनिको बच्चा हुनसक्छ, 24 घन्टाभित्र ज्वरो आएको मान्छे हुनसक्छ, त्यस्तोले यो अभियानमा औषधि खानु भएन।
दीर्घकालीन रोग, त्यस्तोले खानु भएन। जस्तो अब यो गौरीगंगा नगरपालिकाको केन्द्रित रहेर कुराकानी गरौँ, यो नगरपालिकामा तपाईँहरूले यो हात्तीपाइले विरुद्धको औषधि कसरी खुवाउने हुनुहुन्छ, कुन कुन ठाउँमा कसरी कहाँ खाने?
अब सर्वप्रथम त
प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछ
जनतालाई सर्वप्रथम त मैले विभिन्न माध्यमबाट यो प्रचार प्रसार गर्ने काम पनि गरिएको छ। सर्वप्रथम हामीले सबै स्वास्थ्य संस्था प्रमुखहरूलाई राखेर कार्यक्रमको योजना बनाएका छौँ। सँगसँगै प्रत्येक वडामा कार्यक्रमको बारेमा अभिमुखीकरण भएको छ। सबै महिला स्वयंसेविकालाई कार्यक्रमको बारेमा जानकारी गराइएको छ। सँगसँगै तपाईँको सबै वडामा अहिले चाहिँ आज 15 गते सबै वडाको बिचमा पाइप पर्ने ठाउँमा चाहिँ प्रत्येक वडामा एकवटा केन्द्र छ।
भनेपछि प्रत्येक वडामा, गौरीगंगा नगरपालिकाका 11वटै वडामा
11वटै वडाको पाइप पर्ने स्थानमा
पाइप पर्ने स्थानमा त्यहाँ खुवाउने व्यवस्था गर्नुभएको छ हात्तीपाइले।
साबिक साबिक चौमलामा प्रत्येक वडामा एउटा छ भने साबिक मसुरियाको र उदासीको प्रत्येक वडाहरूमा अहिलेको प्रत्येक वडामा दुईवटा केन्द्रको हिसाबले औषधि खुवाउने काम हामीले गरेका छौँ भने भोलिबाट स्वास्थ्य कर्मीहरू प्रत्येक टोल टोलमा पनि भोलिबाट जाने, टोल टोलमा घर घरमा गएर खुवाउने हुन्छ।
टोल टोलमा जाने, घर घरमा जाने, भनेपछि कोही पनि छुट्दैनन् यो गौरीगंगा नगरपालिकामा।
म औषधि खान्छु, मैले हात्तीपाइले रोगलाई हाम्रो देशबाट निवारण गर्नुपर्छ भन्ने जसको मनमा सोच हुन्छ त्यो मान्छेले औषधि नपाएर खानाबाट वञ्चित हुँदैन, यो पक्का हो।
हात्तीपाइलेमा देखिने लक्षणहरू के के हुन्?
सर्वप्रथम त हात्तीपाइले पनि एउटा परजीवीको कारणले हुने भएको हुँदा हात्तीपाइले रोगमा मलेरियाको जस्तै कम्पनसहितको ज्वरो आउने गर्छ। त्यसपछि टाउको दुख्ने, ज्वरो आउने, वाकवाकी लाग्ने, अनि पुरुष छ भने हाइड्रोसिल हुने, महिला छ भने स्तन बढ्ने, यौनाङ्गहरू सुनिने हुन्छ भने सँगसँगै दुध जस्तो सेतो पिसाब आउने, लेदोसहितको पिसाब आउने, अनि हात खुट्टा नै ठुलो भएर हात्तीको जस्तो हुने हुन्छ। यति लक्षण भनिरहँदा यो कुनै पनि लक्षण नभएर पनि हात्तीपाइलेको कीटाणु उसको शरीरमा बसेको हुनसक्छ, कसैलाई लक्षणै नदेखाउन पनि सक्छ।
हुनसक्छ, त्यही भएर पनि सबैले औषधि खानु पर्यो, सम्पूर्णले खानु पर्यो,
सबैले औषधि खानु, लक्षण देखेकोले पनि खानु पर्यो, नदेखेकोले पनि खानु पर्यो। राष्ट्रिय अभियानलाई सफल बनाउनुपर्छ।
सबैको साथ सहयोग चाहियो यो अभियानलाई सफल पार्नको लागि।
सबैको साथ सहयोग चाहियो। सबैको साथ र सहयोग भयो भने हाम्रो गौरीगंगा नगरपालिका मात्रै होइन, कैलाली, कञ्चनपुर लगायत देशका जति जिल्लाहरूमा अभियान चलेको छ, यो अभियानलाई सफल बनायो भने नेपालबाट हात्तीपाइले रोग निवारण हुन्छ र नेपालबाट जस्तै विभिन्न देशहरूले निवारण गर्यो भने विश्वबाट नै
यसबाट कसरी बच्ने? खास
हात्तीपाइले रोग परजीवीको कारणले हुन्छ, जसलाई उचेरिया बेनक्रोफ्टी भन्छ। नेपालमा प्राय पाइने हात्तीपाइलेको परजीवी उचेरिया बेनक्रोफ्टी हो। यो परजीवीलाई चाहिँ लामखुट्टेले पनि सार्ने भएको हुँदा सबभन्दा सजिलो उपाय अहिले अभियानमा औषधि खाएर परजीवी नष्ट गर्ने कुरा छँदैछ, सँगसँगै लामखुट्टेको टोकाइबाट बच्न गर्नको लागि झुलको प्रयोग गर्नु पर्यो, वातावरणीय सरसफाइ गर्नु ध्यान दिनु पर्यो।
छँदैछ, बच्नु पर्यो, झुलको प्रयोग गर्नु पर्यो, ध्यान दिनु पर्यो।
पानी जम्ने खाल्टाखुल्टी र लामखुट्टे बढ्ने ठाउँ छ भने त्यसलाई पनि पुरेर अथवा जलेको तेलहरू हालेर लामखुट्टेको वृद्धि विकासलाई रोक्नु पर्यो। अनि घर बाहिर जाँदाखेरि लामा बाहुला कपडा लगाउने अनि कार्यक्रम गर्नु पर्यो। यसैको लागि त हामीले पनि प्रत्येक गर्भवतीलाई गर्भजाँच गर्ने बेला झुल पनि स्वास्थ्य संस्थाबाट वितरण गरेका छौँ। यो पनि लामखुट्टेको टोकाइबाट बचोस् भन्नको लागि पनि हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मसुरिया र जुन साबिकको चौमाला र उदासीपुर मिलेर गौरीगंगा नगरपालिका बन्यो र यो नगरपालिका बनिरहँदा तपाईँ यहाँको स्वास्थ्य संयोजक हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा के के छन् समस्याहरू?
स्वास्थ्य क्षेत्रका समस्याहरू, स्वास्थ्य क्षेत्र शाखा भनेको अरू शाखाभन्दा भिन्न शाखा हो। यसमा चाहिँ
त स्वास्थ्य क्षेत्रमा अस्तव्यस्त छ अवस्था, औषधि पाउँदैन, स्वास्थ्य कर्मीहरू छैनन्,
हजुरले भने जस्तो साँच्चै के भन्नुहुन्छ भन्दा गौरीगंगा नगरपालिकाको हकमा यो छैन, कहीँ कहीँ भए होला।
तर गुनासो गर्नु भएको छ।
गुनासो पक्कै पनि मान्छेका इच्छा र आकाङ्क्षाहरू धेरै हुन्छन्।
स्वास्थ्य संस्थाका पदाधिकारीहरूले मसँग गुनासो गर्नुभएको छ। स्वास्थ्य संयोजक ईश्वरी भुसालसँग कुराकानी गर्दाखेरि औषधिको विषयलाई तपाईँले उठान गरिदिनु, औषधि अभाव हुन्छ, बिरामीहरू आउँछन्, निःशुल्क रूपमा पाउनुपर्ने औषधि पनि कतिपय अवस्थामा पाइँदैन र बिरामीहरूको गुनासो आउँछ भनेर उहाँले भन्नुभएको छ।
होइन, त्यो स्वास्थ्य जुन स्वास्थ्य मलाई भन्न त दिनु, तपाईँ मलाई भन्न दिनुहोस्। तपाईँले यो सुरुको वर्षमा पनि जुन तपाईँले मलाई एकपटक हाम्रो स्वास्थ्य समस्याको बारेमा तपाईँले प्रसारण गर्नुभएको थियो, आइरन अभाव यहाँ कुराहरू, त्यति बेला केही मात्रामा जिल्ला र हाम्रो नगरपालिका अलग अलग अधिकारमा प्रत्यायोजन भएको र स्थानीय तह बनिरहेको अवस्था हुँदाखेरि हामी दोधारमा थियौँ, आइरन चक्कीहरू केही मात्रामा अभाव भएको थियो। विगत 2 वर्षदेखि तपाईँ कुनै पनि महिला स्वास्थ्य स्वयंसेविकालाई गएर सोध्नुहोस्, तपाईँले आइरन चक्की पाउनु भएको छ कि नै, छ कि छैन भनेर तपाईँ पनि क्रस चेक गर्नुहोस्, कसैकोमा पनि खाली छैन। र कुनै पनि स्वास्थ्य संस्थामा आइरन चक्की, जीवनजल, तपाईँको जिङ्क लगायतका जुन औषधि अत्यावश्यक औषधिहरू छन् जुन स्वास्थ्य संस्थामा हुनुपर्छ, त्यो औषधिहरू अभाव भएको अवस्था मैले चाहिँ महसुस गरेको छैन।
त्यसो गौरीगंगा नगरपालिकामा औषधिको अभाव छैन, निःशुल्क रूपमा पाउनुपर्ने औषधि बिरामीले पाएका छन् स्वास्थ्य संस्थाबाट,
अहिले चाहिँ वर्तमान अवस्थामा आजको दिनसम्म औषधि अभाव छैन।
तर जनशक्ति अभाव छ कि छैन
जनशक्ति नै भन्नुपर्दा दरबन्दी अनुसारको जनशक्ति छ नि त हामीसँग छ अहिले दरबन्दी अनुसार।
स्वास्थ्य क्षेत्रमा? तर कतिपय अवस्थामा स्वास्थ्य कर्मीहरू स्वास्थ्य संस्थामा बस्दैनन्।
होइन, त्यो तपाईँले भनिरहँदा कुनै काम विशेषले बाहिर गएको अवस्था पनि हुनसक्छ, कोही काजमा जान्छ, कोही तालिममा जान्छ, कोही बिदामा बस्छ, त्यसरी कहिलेकाहीँ अभाव हुन्छ भने उहाँहरूले गरिरहेको काम त अर्कोले ह्यान्डओभर गरेर काम गरेको हुन्छ नि त। तपाईँको बर्थिङ सेन्टरमा सुत्केरी गराउनै नपाएर अनमी नै नभएर सुत्केरी हुनबाट वञ्चित त कोही छैन नि त, त्यो मिलाएर जानुहुन्छ कि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, जुन हिसाबमा हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान यति बेला जारी रहँदा यो गौरीगंगा नगरपालिकामा पनि तपाईँहरूले विभिन्न वडामा प्रत्येक घर घरमा गएर यो औषधि खुवाइराख्नु भएको छ र सम्पूर्ण गौरीगंगा नगरपालिकावासीलाई तपाईँ यो नगरपालिकाको स्वास्थ्य संयोजक भएको नाताले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नगरवासीहरूमा स्वास्थ्य संयोजक भएको नाताले र गौरीगंगा नगरपालिकाको तर्फबाट विनम्र अनुरोध के छ भने हात्तीपाइले रोग एउटा जनस्वास्थ्य समस्याको रूपमा देखिएको हुनाले विश्व स्वास्थ्य सङ्गठनबाटै सिफारिस गरिएका औषधिहरू यो अभियानमा प्रयोग भएका छन् र उसैले सिफारिस गरेको डोज अनुसार औषधि खुवाइन्छ। यी सर्वाधिक सुरक्षित औषधिहरू हुन्। तसर्थ निर्धक्क भएर नडराएर औषधि सेवन गरिदिनु हुन म अनुरोध गर्छु। साथसाथै यो औषधि खाली पेटमा खानै नहुने भएको नखानु हुन सबैलाई अनुरोध गर्छु र गर्भवती, 2 वर्ष मुनिको बच्चा, 7 दिनभित्रको सुत्केरी, सिकिस्त बिरामीहरू, कडा कुपोषण भएको बच्चा र 24 घन्टाभित्र ज्वरो आएको त्यस्तो अवस्थामा पनि यो औषधि सेवन नगरिदिनु हुन अनुरोध गर्छु। बाँकी सबैले यो औषधि खाँदा सुरक्षित औषधि भएको हुनाले कुनै पनि असर हुँदैन। तसर्थ नडराइकन यो औषधि सेवन गरिदिनु हुन अनुरोध गर्छु। र आज 15 गतेको दिन सबै वडाको पाएक पर्ने स्थानमा केन्द्र राखिएर औषधि खुवाइँदैछ। तसर्थ त्यो केन्द्रमा गएर औषधि खाइदिनु हुन म अनुरोध गर्छु। सँगसँगै भोलिबाट 16 गतेबाट चाहिँ प्रत्येक टोल टोलमा पनि स्वास्थ्य कर्मीहरू औषधि ल्याएर खुवाउनको लागि जाँदै हुनुहुन्छ। तसर्थ यदि केन्द्रमा छुट्नु भएको छ भने आफ्नो टोलमा स्वास्थ्य कर्मी आएको बेला खाइदिनु हुन र अभियानलाई सफल गराइदिनु हुन म अनुरोध गर्छु। साथसाथै हाम्रो केन्द्रमा परिचालन हुने स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने सहयोगको लागि पनि सम्पूर्ण जनप्रतिनिधिहरू, शिक्षक, बुद्धिजीवी, समाजसेवी, राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि र सञ्चारकर्मीहरूलाई पनि बाट पनि सहयोगको अपेक्षा राख्न चाहन्छु।
Thank you so much, धन्यवाद छ। यो हात्तीपाइलेको औषधि खुवाउने अभियान सफल होस्, तपाईँहरूलाई खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ।
धन्यवाद हजुरलाई पनि।
Thank you so much, धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सुनौलो एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय सकिन्छ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।